दर्शक महानुभाव नमस्कार। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी यहाँहरूलाई गर्भावस्थाको चौथो महिना कस्तो हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। चौथो महिनामा बच्चाको विकास कस्तो हुन्छ, महिलामा कस्तो खालको परिवर्तन देखिन्छ, के कस्ता जाँच गराउने, के खाने के नखाने र सावधानी कसरी अपनाउने भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स केन्द्रित रहन्छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। कहाँबाट हेर्नुभयो त्यो कुरा लेख्न नबिर्सिनुहोला। हाम्रो मेहनतका लागि एउटा सानो लाइक अवश्य गर्नुहोला है त। समाचार पार्टी हेल्थमा हामीले विभिन्न रोगको बारेमा विशेषज्ञ डाक्टरहरूसँग सम्बन्धित भिडियोहरू अपलोड गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू मानव स्वास्थ्यका बारेमा सचेत गराउन शैक्षिक चेतनामूलक उद्देश्यले निर्माण गरिएका हुन्। भिडियोमा विशेषज्ञहरूको अनुभवहरू समेटिएका छन्। यी सल्लाह र सुझावहरूलाई प्रयोग गर्नु अगाडि विशेषज्ञ डाक्टरहरूसँग परामर्श गर्नुहोला। भिडियोकै आधारमा आफैले उपचार वा औषधि सुरु गर्ने, डोज थप घट गर्ने अथवा औषधि छोड्ने नगर्नु हुन अनुरोध छ। स्वास्थ्यकर्मीको परामर्शपछि मात्रै औषधि सेवन गर्न, आफ्नो आहार विहार र जीवनशैली परिवर्तन गर्न अनुरोध गर्दछौँ। यदि हजुरहरू डाक्टर हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानल मार्फत आफ्नो ज्ञान र अनुभव साट्न सक्नुहुनेछ। त्यसका लागि हामीलाई इमेल वा फोन गर्न सक्नुहुनेछ। फोन नम्बर 9856032486, इमेल samacharpartynews@gmail.com। हाम्रा अन्य स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू हेर्न युट्युबमा समाचार पार्टी हेल्थ सर्च गर्नुहोला। साथै कुनै रोगको बारेमा जानकारी लिन हाम्रो च्यानलमा गई सर्च बटनमा क्लिक गरेर आफूले जान्न चाहेको रोग सर्च गरेर स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। धन्यवाद। जब महिला गर्भावस्थाको चौथो महिनामा प्रवेश गर्छिन्, उनको पहिलो त्रैमासिक समाप्त भई दोस्रो त्रैमासिक सुरु हुन्छ। पहिलो त्रैमासिक सकिए लगत्तै महिलाको दैनिकीमा प्रभाव पार्ने केही समस्याबाट राहत मिल्छ, जस्तो बिहान पख वाक वाक हुने, खानेकुराको गन्ध आउने र रिङ्गाटा लाग्ने जस्ता समस्या कम हुन सक्छ। यस्तो अवस्थामा महिलाहरू अलि ऊर्जावान रहन्छन्। यो समस्या पहिलाको भन्दा पेटको आकार बढ्ने, दिमाग शान्त रहने र भोक तीव्र रूपमा बढ्न सक्छ। त्यसो भए के कस्ता परिवर्तन यो महिनामा देखिन्छन् त? यो अवधिमा महिलाको पाठेघरको आकार र बच्चाको शरीरको आकार पनि थोरै बढ्छ, जसका कारण पेट अलि ठूलो देखिन्छ। हार्मोनल परिवर्तनका कारण छाती पोल्ने र अपचको समस्याले पाचन प्रणाली प्रभावित बन्न सक्छ। बच्चाको विकास भइरहेको हुँदा पेटमा रातो, खैरो वा बैजनी धर्साहरू देखिन सुरु हुन्छ। कुनै खानेकुराको तृष्णा अत्याधिक हुन सक्छ। केही महिलाको मुटुको धड्कन तीव्र हुन्छ। कहिलेकाहीँ रगतको कमीले पनि यस्तो हुन सक्छ। गर्भावस्थाको समयमा पाठेघर बढ्दै जाँदा लिगामेन्टहरू फैलन्छन्। यसले तल्लो पेटको दुखाइ निम्त्याउन सक्छ, जुन या त सुस्त वा तेज महसुस गर्न सक्छ। पिसाब पहिलाको जस्तो पटक पटक आइरहने हुँदैन। पहिलो त्रैमासिकको भन्दा बढी निन्द्रा लाग्छ। त्यसो भए चौथो महिनामा बच्चाको विकास कस्तो हुन्छ त? यो महिनाको अन्तिमसम्म बच्चा 4 देखि 5 इन्च बढ्छ। तौल लगभग 110 देखि 140 ग्रामको हुन्छ। मांसपेशीको शक्ति बढ्नुका साथै प्रजनन अङ्ग, मस्तिष्क र हाडहरू विकसित हुन्छन्। आँखा र कान विकसित भइसकेको हुन्छ। यही महिनाबाट शिशुले गर्भ बाहिर आउने आवाज सुन्न सक्छन्। बच्चालाई सङ्गीत र सकारात्मक कुराहरू सुनाउने उपयुक्त यो समय हो। बच्चाको हलचल महसुस हुन थाल्छ, जुन महिलाका लागि अविस्मरणीय हुन जान्छ। हात र खुट्टाहरू मुठी पार्ने र समात्ने जस्ता केही चालहरूमा पनि काम भइरहेको हुन्छ। चौथो महिनामा के कस्तो स्वास्थ्य परीक्षण गर्ने त? यो महिनामा न्युरल ट्युब र नेजल बोन परीक्षण गरिन्छ। यी दुई परीक्षणले बच्चाको विकास कसरी भइरहेको छ, कुनै डाउन सिन्ड्रोमको जोखिम कतिको छ भनेर देखाउँछ। अल्फा फेटोप्रोटिन परीक्षण गरी स्नायु दोषहरू पत्ता लगाउन गरिन्छ। यो महिनामा टिटनासको खोप दिइन्छ ताकि टिटनास र लहरे खोकीबाट बच्न सकियोस्। त्यसो भए चौथो महिनामा महिलाले के खाने त? गर्भावस्थामा सन्तुलित खानेकुरा खान सकिन्छ, जसमा फलफुल, हरियो सागपात, ड्राई फ्रुट्स, सम्पूर्ण अन्न, प्रोटिन, डेरी उत्पादन, माछा, मासु खान सकिन्छ। यी सबै खानेकुरा कति खाने त भन्ने कुरा चिकित्सकलाई सोध्नु उपयुक्त हुन्छ। फोलिक एसिडसँगै आइरन र क्याल्सियम पनि यो महिनाबाट सुरु गरिन्छ। के नखाने त? बजारीय खानेकुरा र कार्बन एसिड भएको पेय सकेसम्म खानु हुँदैन। जबरजस्ती टन्न र एकदमै कम पनि खानु हुँदैन। धुम्रपान र मदिरापान गर्नु हुँदैन। नपाकेको फलफुल खानु हुँदैन। सागपात तथा मुला काँचै वा राम्रोसँग नपखाली खानु हुँदैन। समुद्री खानेकुरामा हानिकारक मर्क्युरीहरू हुने हुँदा खानु हुँदैन। कस्तो कुरामा सावधानी अपनाउने? बोलाएको बेलामा चिकित्सकलाई भेट्ने, सरसफाइमा ध्यान दिने, दैनिक पर्याप्त मात्रामा झोलिलो खानेकुरा र पानी पिउने, मध्यम खालको व्यायाम गर्ने, पर्याप्त आराम लिने र रातमा 8 घण्टा सुत्ने, तनाव कम गर्ने वा स्वव्यवस्थापन गर्ने तरिका खोज्ने, विषाक्त पदार्थ जस्तै रासायनहरू, प्रदूषक तत्त्वबाट बच्ने र जथाभावी औषधि नखाने, लामो दूरीको यात्रा सकेसम्म नगर्ने, छोटो दूरीको मोटरबाइकमा सडक अवरुद्ध भएको ठाउँमा यात्रा गर्नु हुँदैन। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई गर्भ रहेको चौथो महिनामा कस्तो खालको परिवर्तन हुन्छ, महिलामा के के परिवर्तन देखिन्छ, बच्चाको विकास, स्वास्थ्य परीक्षण के के गर्ने, के खाने के नखाने अनि कस्तो कुरामा सावधानी अपनाउने भन्ने विषयवस्तु हेल्थ टिप्स प्रस्तुत गर्यौं। आजको यो हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई म्यासेन्जरमा पठाइदिनुहोला। दर्शक महानुभाव, आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि एउटा लाइक चाहिँ अवश्य गर्नुहोला। हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी हेल्थ अन्तर्गत अर्को भिडियोमा अर्को विषयवस्तुमा हामी हेल्थ टिप्स लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।